हेलो, नमस्कार। मैले नि अब यसो है घर अलिकति मेन्टेनेन्स गर्नु पऱ्यो भनेर यसो उयोहरू गर्दै थिएँ होइन, साफसफाइहरू गर्दै थिएँ, लोसार पनि आइसक्यो है भनेर कि। तर मैले अचानक आज नि हो तलबाट स्टोरबाट एउटा भेटेँ कि यो चाहिँ के रहेछ भन्दा चाहिँ यहाँ सिक्किम मोटर्स लेखेको रहेछ है गाडीको। मेरो गाडी लगभग 15 वर्ष पुरानो हो र तर मैले त्यो भित्र चाहिँ यस्तो भोताल्दै गरेर त के भेटेँ भन्दा त यो हेर्नुहोस् न, यस्तो रहेछ क्या, यो यस्तो रहेछ कि यो चाहिँ सायद मैले किनेको जस्तो लाग्छ 100 रुपियाँ गोटामा तल नै त्यो तादुङको अफिसबाट है। र यो झन्डाको चाहिँ तबको हो जब चिनो पनि यति बेला पाएको थिएन है दिल्लीबाट। अनि त्यहाँदेखि यसको यो झन्डा लगाएर चाहिँ हामी खुब हिँड्थ्यो, पुलिसले खालि मेरो गाडी चेक गर्थ्यो, यहाँ रङ्गलीतिर देख्नै नआउने तल उता मेरो गाडी जोड चेक गर्थ्यो बिचरा। यो है एउटा गाडी अब त्यो बिचरा मेरो धन्नो भनौँ न है, बिचरा बसन्तीको टाँका जस्तै हो त्यो धन्नो, अझै पनि कुदिरहेको छ, त्यही धन्नोमा चल धन्नो भन्दै म कुद्छु होइन। त्यो गाडीमा यो झन्डा लगाएर कुद्थेँ। र यो चाहिँ नि तपाईँको के हो भन्दाखेरि चाहिँ त्यहाँदेखि यो झन्डा लगाएर चाहिँ हामी चाहिँ रम्फूबाट नारा लगाएर गोले साहबलाई रिसिभ गरेर चाहिँ त्यहाँदेखि पर कतापट्टिबाट घुमेर त्यो कहाँ कहाँ हो कहाँ कहाँ हो रातितिर हो कि साँझ साँझतिर माथि जाम बेसी भएर चाहिँ माथि उसमा पुगेको थियौँ, माखाहरू होइन के भन्छ साङमार्ताम साङ बजारमा चाहिँ उहाँले पुग्नुमा त्यहाँबाट चाहिँ त्यहाँनिर चाहिँ बेलुका बेलुका भइसकेको थियो त्यति बेलासम्म होइन। डिस्प्ले गरेर त्यहाँनिर चाहिँ उहाँले चाहिँ टेबल ल्याम्प चाहिँ यस्तो गरेर उँधोपट्टि स्टेज है यस्तो गरेर देखाएर चाहिँ उहाँले चाहिँ क्रान्तिकारीहरूलाई समर्पित छ यो मेरो हाम्रो पार्टीको चिनो सिम्बल भनेर चाहिँ हाम्रो गोले साहबले देखाउनु भएको है। र यो मान्छेलाई अब यस्तै हुन्छ है, सङ्घर्षको दिनहरू त्यस्तो थियो र खुब यो झन्डाहरू चाहिँ अब लगाएर हिँड्थ्यो र झन्डाहरू लगाएको गाडीमा अब झगडाहरू हुने है, अब यस्तोहरू त हुन्थ्यो नै त्यति बेला पनि खुब झगडाहरू हुने, ढुङ्गाहरू हान्थ्यो हामीलाई पनि होइन। अब के भन्नु त्यो विषयमा त अब सङ्घर्षको दिनहरू त अब सम्झेर ल्याउँदाखेरि त अब सपना जस्तो लाग्छ, तर पनि अब राजनीति यस्तै रहेछ है। अब अन्धाले चाहिँ देख्न थालेपछि पहिला लौरो फ्याँक्छ भनेको जस्तो लाग्छ, तर म अन्धाको लौरै पनि आफूलाई त मान्दिनँ मान्न त, तर ज्यादा जस्तो गरेर मेरो यहाँको जति पनि मलाई यस्तो रालसिँगान भएर एसकेएम पार्टीमा कुदेर चाहिँ मैले पार्टीलाई सघाएको त्यो देख्ने मानिसहरूले चाहिँ अब मेरो भाग्यमाथि शङ्का गर्न लागेको है, अब के भएको यसलाई त बिचरा भन्ने जस्तो कि। तर म एकदमै खुसी छु है, जुन चाहिँ मेरो भूमिकामा छु म त्यसमै पनि खुसी छु। त्यस्तो त अब राजनीतिमा पुगिसकेपछि जितेर एमएलए नै हुनुपर्छ, मन्त्री नै हुनुपर्छ, चेयरम्यानै हुनुपर्छ भन्ने त्यस्तो खालको दृष्टिकोणले म राजनीतिलाई हेर्दिनँ। त्यस कारणले गर्दा म आफ्नोले जानेको राजनीति मैले अहिले पनि गरि नै राखेको छु। र आज एउटा यसो घर सफा गर्दा अचानक यो झन्डा देख्दाखेरि यो अतीतको सम्झनाहरू आएर मलाई यो सम्झना साझा गर्न मन लाग्यो है। र अब राजनैतिक हिंसा त्यति बेला पनि हुन्थ्यो, आज पनि हुन्छ, आज पनि छ होइन। अब यस्तै छ सिक्किमको राजनीतिको मापदण्डहरू भन्न सकिन्छ है। र आज मैले तपाईँहरूलाई यो विषयमा मेरो कुरा राखेँ। धन्यवाद।